एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गोस्ते काजी हुँ म, गोस्ते काजी। म चाहिँ यो ठाउँलाई धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसन रहित बनाउनलाई लागिराखेको छु, लागिराखेको छु। तर एक दुईजना फुसफुसेहरू आफू त चुरोट बिडी तानेर चाँडै परमधाम जाने नै भए, आफ्ना सन्तानहरूलाई पनि धरापमा पार्ने भए, हुँदा हुँदा छरछिमेकीलाई पनि बाँकी नराख्ने भए। कस्तो दिमाग भएका मान्छे होलान् फुसफुसेहरू। दिमाग नभएको भन्नु कि दिमागभरि गोबर कोच्या भन्नु कि के भन्नु खै? ला, यो फुसफुसे जोडी त यी पो रहेछ त। ओहो, अघिदेखि के गनायो भने कति चुरोट ताने होला, बाटै गनाएको। छि, छि, छि।
अब देखिहाल्यो, नमस्कार गर्नु, नमस्कार गर्नु, ल। ए, नमस्कार है काजुबा।
नमस्कार, नमस्कार।
ए, छोरा, काजुबालाई नमस्कार गर।
छोरा रे? होइन ए फुसफुसे। कहाँबाट आयो हँ तेरो छोरो?
ल।
के चुरोट तान्दा तान्दै धुवाबाट फुट्ट निक्लियो। कहाँबाट आयो छोरो?
ए, चुरोट तान्दा तान्दै फुत्त धुवाबाट निक्लिन्छ।
अनि
काजुबा पनि के भयो?
तिमीले कहिले पायौ त छोरो?
यो पहिले मेरो श्रीमती थिएन, पहिले श्रीमती।
बसन्ती के?
बसन्ती।
ए, बसन्ती।
हो, उसकै छोरो। बखत्या, आज भर्खर मात्रै घरमा आएको। भागेर गएको थियो उनी।
भाग्यमानी बाबु, भाग्यमानी। हेर बखते काटी कुटी आमाकै गत गएछ ल।
मेरै छ ठ्याक्कै अनुहार।
म फटाएको जस्तो छैन। हेर बाबु, आमाको अनुहार त ट्याक्कै आयो।
हजुर।
तेरो बानी बेहोरा पनि आमाको जस्तै होस् बाबु।
ठ्याक्कै मेरो जस्तो छ बानी।
साह्रै असल थियो। तँलाई त म। अनि बाबु, तेरो बाउको जस्तो बानी बिग्रिया त छैन नि तेरो?
हजुर। छैन, छैन बा, छैन।
स्याबास।
बरु बालाई सम्झाइरहेको छु।
पर्दैन सुन्न।
सम्झाउनु पर्छ तेरो बाउलाई। हेर, तेरी आमा त्यति सोझी, त्यति असल, त्यति ज्ञानी आमालाई।
हस्।
असल त असल हो मेरो बुढी, यो पो अहिले।
यहाँ अरूलाई भन्नुहुन्न, तेरी आमालाई मार्ने यही हो।
के नचाहिने कुरा?
कसरी मारे थाहा छ तँलाई? अब तेरी आमा चुरोट, सुर्ती, बिडी, खैनी केही पनि नखाने।
सुन्नु पर्दैन।
त्यति ज्ञानी मान्छेलाई यो फुसफुसेले 24 घन्टा चुरोट फुई, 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 फुई तानेर तिनको फोक्सोभित्र धुवाँ पारिदिएर फोक्सोको क्यान्सर भएर मरिन् तेरी आमा। यस्तो फटा हो यो। यसलाई त राम्रोसित सम्झा है बाबु।
ए, पर्दैन सुन्न।
हस् बा, हस्।
आइज।
यहाँ मेरो धेरै कुरा छ तेरो छोरासित।
त्यस्ता गफ।
अनि बाबु।
हजुर।
तिमी चाहिँ के भएको? तिमी चाहिँ सुन्नु पर्दैन, सुन्नु पर्दैन।
तँ आइ।
हजुर।
के सुन्नु?
धेरै राम्रो गरिस्।
बेइज्जत गरेको छैन।
आफ्नै माटोमा काम गर्नुपर्छ बाबु।
हस्, हस् बा।
यो ठाउँ धेरै राम्रो बनिसकेको छ।
हजुर।
अझ राम्रो बनाउनु पर्छ, कुरा बुझिस्?
पर्छ बा।
हेर बाबु, कहिलेकाहीँ मेरोमा नि आइज है बाबु।
हजुर।
है।
हस्, हस् बा, हस्।
मेरोमा नि आइज है।
हस्। के भयो बा? किन रुनु भएको?
ए, के भयो? ए, बा त रुन थाल्नुभयो। के गरिस् तैँले?
मैले केही भने, मैले केही भने होइन।
के पिटिस् बाउले?
ए, तेरी बा पनि।
के हुनु बा?
हजुर।
तँलाई देख्दा मेरो छोरीपट्टिको सानो नातिको याद आयो।
ए, नातिको याद आयो।
मेरो नाति असाध्यै राम्रो पढ्थ्यो।
हजुर, हजुर।
प्राइज लिएर आउँथ्यो, "हजुरबा, मैले प्राइज लिएर आएँ, फर्स्ट भएर प्राइज पाएँ" भनेर आउँथ्यो।
हजुर, हजुर।
तर सानैदेखि लुकी लुकी चुरोट खान सिकेछ।
हजुर। ल।
सर मिसहरूले, "ए बाबु, यो चुरोट खानुहुन्न, यसले मान्छेलाई मार्छ" भन्दाखेरि पनि टेरेनछ मेरो बाबुले।
ल।
मैले पनि थाहा पाइनँ। पछि कलेज भर्ना भयो।
हजुर।
कलेज भर्ना भएपछि साथीहरूको लहलहीमा लागेर लागु पदार्थको दुर्व्यसनीमा फस्यो मेरो नाति।
हजुर। खत्तम।
लागु पदार्थको दुर्व्यसनीमा फसेपछि पढाइ पनि बिगार्न थाल्यो।
हजुर। ल।
नराम्रा नराम्रा कामहरू गर्न थाल्यो। एक दिन पदार्थको नसामा लट्ठेको बेलामा मोटरसाइकल हुइकाएर लगेर रोकिराखेका ट्रकमा ट्याप्पै ठोकेछ।
हजुर।
यहाँ हेर त।
त्यो दिन नै मेरो नातिको अन्तिम दिन थियो, अन्तिम दिन। लागु पदार्थको दुर्व्यसनीमा फसेर कलिलै उमेरमा मेरो नातिले यो संसार छोडेर जानु पर्यो। अरू मेरो नाति त गयो गयो, अरू कसैले पनि मेरो नातिको जस्तो दुर्दशा भोग्न नपरोस्। अरू कसैले पनि चुरोट, बिडी, सुर्ती, खैनी खान नसिकुन्। भगवान्सँग यही प्रार्थना गर्छु म। यही अभियानमा लागिरहेको छु बाबु। तेरो बाउलाई चाहिँ राम्रोसित सम्झाए बाबु।
हस् बा, हस्, नरुनु बा, नरुनु। अब म आएँ बा, अब म तपाईँको अभियानलाई साथ दिन्छु बा।
हो बा, हो।
अब तपाईँ हामी मिलेर यो
हस् बा, हामी सम्झाउँछौँ।
हो, तपाईँ हामी मिलेर यो अभियानलाई अगाडि बढाउनु पर्छ बा।
हुन्छ बाबु।
अब हाम्रो यो गाउँलाई, यो सहरलाई सुधार्नुपर्छ हामी सबै मिलेर है बा।
अहिले म लाग्छ है बाबु।
हस्, हस् बा। म आउँदै गर्छु बा।
ल।
ल, सुन्नुभयो होइन? बाको नातिको कस्तो हालत भएर छ ल हेर्नु।
अनि ए फुसफुसे, यता आइज।
किन?
अब पनि तैँले साना साना स्कुले नानीहरूलाई चुरोट खान सिकाउँछस् रे?
सिकाउँदैन म।
अब पनि गरिस् भने म तँलाई छोड्दिनँ, छोड्दिनँ।
गर्दिनँ, गर्दिनँ।
तँलाई नगरपालिकाले नि छोड्दैन पनि। अनि अर्को कुरा तँलाई थाहा छ कि छैन?
के कुरा?
यो नगरपालिका हाम्रो देशकै उत्कृष्ट नगरपालिका भएको छ। अब त्योभन्दा राम्रो बन्नै छ। यस्तो राम्रो ठाउँमा यति असल मान्छेहरूलाई नचाहिँदो काम सिकाउने?
सिकाउँदिनँ म।
अब बाँकी राख्दिनँ म तँलाई। सुध्री जा, सुध्री। ल बाबु है,
हामी सम्झाउँछौँ बा, हामी सम्झाउँछौँ।
ल, म लाग्छु।
ल हेर्नु त।
सता सता साथै गयो।
छाता गइहाल्छ नि बा।
यस्तो काम
अब राम्रो राम्रो काम गरेर साथी जान्थेन।
छोडिसकेँ मैले। अब यस्तो काम त गर्दै गर्दिनँ नि।
अब हेर्नु बा, हामी सबै मिलेर यो काजी बाको अभियानलाई साथ दिनुपर्छ।
दिनुपर्छ। म जति यो खैनी सुर्ती चुरोट खाने भए पनि मेरो छोरा चाहिँ यस्तो खान सिकेनछ। ल हेर त, त्यो काजी बाको नातिको कस्तो हालत ड्रग खान सिकेर।
ल हेर्नु त।
बाबु, धन्न यसले खाएन र मलाई पनि आज छुटाउन सफल भयो।
हो।
अबदेखि म यो खैनी सुर्ती चुरोट त खाँदा पनि खाँदिनँ, खान त के छुँदा पनि छुँदैन, यसलाई सम्झिँदा पनि सम्झिँदैन। यसले खान्छ भने पनि म।